Hello and welcome to Abhiyanta production. म विवेक तिमसिना र तपाईँ हेर्दै हुनुहुन्छ जन्ते बाख्रो मुभीको रिभ्यू। के तपाईँलाई पनि घरबाट बिहे गर कि गर भनेर कचकच गर्छन्, या तपाईँको घरमा पनि कोही यस्तो छ जसको बिहे खानको लागि तपाईँ कुरिरहनु भएको छ? यदि त्यस्तो हो भने तपाईँ मात्र एक्लै होइन, किनकि जन्ते बाख्रो फिल्मको मेन क्यारेक्टर कमलको हालत पनि त्यस्तै छ। कमलको गाउँमा सबैजना कमलको बिहेमा जन्ते बाख्रो खानको लागि भनेर पर्खिरहेका छन्। कमलकी आमाले त झन् यो वर्ष बिहे गर्यो भने एउटा बाख्रो, अर्को वर्ष बिहे गर्यो भने अर्को बाख्रो, अर्को वर्ष बिहे गर्यो भने अर्को बाख्रो गरेर तीनटा बाख्रासम्म पालेर राखिरहेकी छन्। तर उसको प्रब्लम भने केटी नपाउने होइन, उसका साथीहरूले उसलाई एक से एक राम्री केटी देखाउँछन्, तर पनि उसले भने कसैलाई पनि मन पराउँदैन। फिल्मको ट्रेलरमा पनि हेर्न सकिन्छ कि उसले यस्तो एउटा केटी खोजिरहेको छ जसले चाहिँ उसको आमालाई पनि उत्तिकै मन पराओस्, ऊ जति नै मन पराओस् भनेर। कमलले बल्ल तल्ल केटी त पाउँछन्, तर के कमलले उनको मन जित्न सक्लान् त? अनि के कमलको बिहेमा सबैजनाले जन्ते बाख्रो खान पाउँछन् त? फिल्मको कथा यही क्वेसनहरूको वरिपरि घुमेको छ। यो बुझ्नको लागि कुरा गरौँ फिल्मको बारेमा र सुरु गरौँ हामी फिल्मको राम्रो पक्षबाट। फिल्म सामाजिक तथा पारिवारिक परिवेशभित्र रहेर बनेको छ। यो फिल्मको टोन चाहिँ ड्रामा र कमेडी मिक्स गरिएरिकन बनाइएको छ। यो फिल्मको कुनै कुनै सिनहरू एकदमै मेलोड्रामेटिक छन् भने कुनै कुनै सिनहरू एकदमै फनी पनि छन्। यो फिल्मको पर्टिकुलरली फनी सिन्सहरू हेर्दाखेरि चाहिँ रामबाबु गुरुङको फिल्महरूमा जस्तो त्यो ह्युमरको टोन लिएर आउन खोजेको अथवा त्यो खालको ह्युमरको फ्लेभर लिएर आउन खोजेको देखिन्छ। त्यसैले पनि होला यो फिल्ममा पनि रामबाबु गुरुङका फिल्ममा जस्तै साइड क्यारेक्टर छन्, हिरोको साथी छन्, जसले चाहिँ वान लाइनर्सहरू भन्ने गर्छन्। यो सबै वान लाइनर्सहरू चाहिँ फनी छैनन्, तर कुनै कुनै वान लाइनर्सहरू चाहिँ एकदमै नै फनी छन्। र यो हिरोको साथीवाला रोल चाहिँ कमल देवकोटाले खेलेका छन् र फिल्मको राइटिङ यदि अझै इन्ट्रेस्टिङ हुन्थ्यो र अझै टाइट हुन्थ्यो, अझै फनी हुन्थ्यो भने चाहिँ उनले यो रोलमा अझै राम्रोसँग गर्न सक्थे जस्तो लाग्छ मलाई, किनकि जतिको मटेरियल उनलाई दिएको छ त्यो अनुसारले चाहिँ उनले राम्रोसँग वेल डेलिभर गरिरहेको देखिन्छ फिल्मको वान लाइनरहरूलाई चाहिँ। तर फिल्मको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ कमल र उसको आमा बिचको सिनहरू हुन्। यो सिनहरू धेरै त छैनन्, एकदमै थोरै नै छन्। फिल्मको फर्स्ट हाफमा चाहिँ अलिकति बढी सिनहरू छन् भने फिल्मको सेकेन्ड हाफमा चाहिँ यो ट्र्याकलाई लगभग लगभग अभोइड नै गरेको जस्तो देखिन्छ। कम सिन भए तापनि यो सिनहरूमा चाहिँ ओल्ड स्कुल चार्म छ। त्यो पुरानो फिल्महरूमा जतिको मायापन, जतिको न्यानोपन हुने गर्थ्यो त्यो चाहिँ यो आमा र छोरा बिचको सिनहरूमा देख्न पाइन्छ। र मेरो विचारमा चाहिँ यो सिनहरू राम्रो हुनुको मुख्य कारण भनेर भनेको चाहिँ रमा थपलिया, जसले सौगात मल्लको क्यारेक्टर कमलको आमाको भूमिका निर्वाह गर्नुभएको छ, उहाँको कारणले गर्दाखेरि हो। उहाँ चाहिँ एकदमै फेमस हुनुभएको हिजो आजको कुरा भन्ने टेलिसिरियलदेखि हुनुहुन्थ्यो र उहाँ चाहिँ पुरानो एक्टर पनि हुनुहुन्छ र उहाँले चाहिँ पुरानो खालको एक्टिङ, जुन हामी मेलोड्रामेटिक एक्टिङ भनेर भन्छौँ, त्यसको थ्रुबाट चाहिँ फिल्ममा एउटा न्यानोपन छर्नु भएको छ। र उहाँ र सौगात मल्ल बिचको सिन चाहिँ फिल्मको सबैभन्दा बेस्ट सिन्सहरूमध्येको एक हुन्। यो सिनहरूले चाहिँ फिल्मको कोर इमोसन प्रोभाइड गर्छन्। तर दुःखको कुरा के छ भन्दाखेरि फिल्ममा आमा र छोरा बिचको यो सिनहरू चाहिँ वेल इस्टाब्लिस्ड भए तापनि यो कुरा चाहिँ अरू पात्र र अरू कथाहरूको लागि चाहिँ खासै भन्न मिल्दैन। झट्ट हेर्दाखेरि यो फिल्म चाहिँ अलिकति old school entertainment, family entertainment खालको बनाउन खोजेको देखिन्छ। त्यसैले पनि होला फिल्ममा माया पाउनको लागि भनेर हिरो चाहिँ अरूको घरमा हली बस्नको लागि भनेर जान्छन्। एक तरिकाले हेर्दाखेरि यो फिल्मको कथा अनि कन्सेप्टहरू एकदमै आउटडेटेड देखिन्छ। लास्ट टाइम हामीले यस्तो देखेको भनेर भनेको चाहिँ हिन्दी फिल्म रमैया वस्तवैयातिर थियो र त्यो फिल्म पनि खासै राम्रो फिल्म चाहिँ थिएन। कथा मात्रै हेर्ने हो भने पनि प्रदीप भारद्वाजले लेखेको कथामा खासै केही नयाँ कुराहरू छैन। त्यो नभइसकेपछि चाहिँ फिल्मको इमोसन, फिल्मको क्यारेक्टरहरूलाई मजाले डेभलप गर्न सक्नु पर्थ्यो, तर त्यो पनि खासै डेभलप गरेको देखिँदैन। फिल्मको क्यारेक्टरहरू एकदमै स्केची, एकदमै क्यारिकेचरिस्ट खालको देखिन्छन्। यस्तो फिल्मलाई चाहिँ सिरियस अभिनय भन्दा पनि कलाकारहरूको चार्म चाहिन्छ, करिश्माले चाहिँ यो फिल्महरू बेटर हुने हो। तर झट्ट हेर्दाखेरि चाहिँ यो चार्म र यो करिश्मा च्यानल गर्नको लागि एकदमै सजिलो खालको छ जस्तो देखिन्छ। तर म फेरि पनि भन्छु कि मेन स्ट्रिम कमर्सियल एक्टिङ पनि एकदमै गाह्रो हुने गर्दछ र यो सजिलो कुरा पनि होइन। त्यसैले पनि जन्ते बाख्रोमा एक्टिङ भन्दा पनि बढी ओभर एक्टिङ देखिन्छ। मैले अघि पनि भनिसकेँ कि यो क्यारेक्टर्सहरू चाहिँ रियल लाइफको पर्सनहरू भन्दाखेरि पनि बढी क्यारिकेचरिस्ट खालको छन्। त्यसैले पनि यहाँनिरको एक्टिङ चाहिँ एकदमै ओभर the top छ। जस्तै असिफ शाहले गरेको एक्टिङ पनि एकदमै नै ओभर the top देखिन्छ र यो असिफ शाहको गल्ती पनि होइन, किनकि फिल्मको क्यारेक्टर्सको राइटिङ नै यसरी भएको छ कि उनीहरू एकदमै क्यारिकेचरिस्ट छन् र डिरेक्सन नै यसरी भएको छ कि रियल इमोसन, रियल ड्रामा भन्दा पनि बढी ओभर the top drama र ओभर the top इमोसनमा बढी फोकस गरिएको छ।
असिफ शाहको क्यारेक्टर र सौगात मल्लको क्यारेक्टर मध्ये कसले सम्झनाको मन जित्ला भन्ने कुरा पनि फिल्मको राइटिङले सपोर्ट नै गर्दैन र यो स्टोरी पनि फिक्का नै रहन्छ। हामीलाई सुरुमै थाहा हुन्छ कि कसले मन जित्छ भन्ने कुरा। त्यसै गरी सम्पिका गौतम, रोशा नेउपाने, कुशा शर्माले खेलेको पात्र पनि एकदमै ओभर the top छन् र उहाँहरूको अभिनय पनि त्यस्तै नै रहेको छ। र एगेन यो भनेको चाहिँ फिल्मको स्क्रिप्ट र फिल्मको डिरेक्सनको नै गल्ती हो भनेर भन्छु म, किनकि यसको राइटिङ र यसलाई पर्फर्म नै त्यही तरिकाले गर्ने वातावरण मिलाएको छ। गरिमा शर्माको अभिनय पनि फिक्का नै रहेको छ। खास गरी एकदमै ड्रामेटिक सिन र अलिकति कमिक टाइमिङ चाहिने सिनहरूमा पनि उहाँको अभिनयको फिक्कापन चाहिँ फिल हुने गर्दछ। यो क्यारेक्टर र यो एक्टिङ गिग चाहिँ सौगात मल्लको लागि कुनै गाह्रो कुरा होइन। हिजो अस्ति भर्खरै हामीले हलमा उहाँलाई जारमा देखेको थियौँ र त्यो चाहिँ सायद उहाँको करियरको one of the best performances थियो भने यो चाहिँ उहाँले आँखा चिम्लेर गर्न मिल्ने गरेको क्यारेक्टर हो। त्यसैले पनि उहाँको अभिनय चाहिँ खासै त्यस्तो स्पेसल फिल हुँदैन, it's okay टाइपको नै फिल हुन्छ। यो सबै कुरालाई मिलाएर एकदमै सर्टमा भन्नुपर्दाखेरि चाहिँ यो फिल्मको केही सिनहरूमा चाहिँ त्यो ओल्ड स्कुल चार्म छ, त्यो पुरानो फिल्महरूमा हुने वार्म छ, तर फिल्मको कमजोर लेखन, फिल्मको कमजोर निर्देशन र फिल्मको कमजोर अभिनयले चाहिँ यो पुरा पुरा एक्सपिरियन्सलाई चाहिँ एकदमै नै खल्लो बनाएको छ। म यो फिल्मलाई 4 आउट अफ 10 दिन चाहन्छु। Thank you.